म यहाँ पूर्वाधार विकास कार्यालयमा लेखापालमा थिएँ। मध्य प्रदेश अर्थ मन्त्रालयको 2082 2 महिना 9 गतेको पत्रअनुसार मेरो काज सरुवा चाहिँ यहाँ स्वास्थ्य कार्यालयमा भयो। अनि त्यसपछि मेरो रवाना चाहिँ अस्तिको मितिमा भन्नाले 2082 2 महिना 27 गतेको मितिमा रवाना लिएँ। त्यहाँ रवाना लिएर ठ्याक्कै आज म 11:30 बजे समथिङ यहाँ हाजिर हुन आउँदाखेरि हाकिम साहब त्यहीँ बस्नुभएको थियो। अनि यहाँ सरलाई मैले आफ्नो यो निवेदन र रवाना दुइटै दिएँ, सर हाजिर हुन पाऊँ भनेर। अनि सरले आफ्नो टेबलमा रवाना राख्नुभयो, चिठी राख्नुभयो, अनि एकछिन कुरा गर्नुभयो, कता कता कुरा गर्नुभयो। त्यसपछि मैले एकछिनपछि फेरि भनेँ, सर मैले तोक लगाउनु, म हाजिर गर्नु पाऊँ, खाता सञ्चालन पनि गर्नुपर्ने छ, चौपुर पनि जानुपर्छ, त्यही भएर ढिलो हुन्छ कि भनेर अलिक छिटो गरिदिनु पऱ्यो सर। ल ठिकै छ, म गरिरहेको छु। अनि एकछिन म बुझेर त्यसपछि सल्लाह गरेर गर्छु। अनि हाम्रो यहीँको सर हुनुहुन्छ लालबाबु यादव सरले, उहाँ सरले भन्नुभयो कि तपाईँ यहाँ कार्यालय प्रमुख हुनुहुन्छ, उहाँ नियमपूर्वक मन्त्रालयबाट अर्थ मन्त्रालयबाट चिठी लिएर आउनुभएछ, यहाँ दरबन्दी खाली छ, खाली भएको अवस्थामा चिठी लिएर आइसकेको मान्छेलाई त्यो तपाईँ नै कार्यालय प्रमुख भएपछि अरू कोसँग सल्लाह गर्नुहुन्छ र? सल्लाह त्यसमा केही हुँदैन, कि त गराइदिनु पऱ्यो कि त नगराए केही जवाफ दिनु पऱ्यो, ल हुँदैन भन्ने कुरा भनिदिनु पऱ्यो। त्यसपछि उहाँको हेलमेट, चाबी र हाम्रो मैले दिएको चिठी, उहाँको ब्याग त्यहीँ छोडेर बाहिर निस्किनु भयो। बाहिर निस्केर एकछिनपछि यसो बुझ्दाखेरि बाहिर अरूको मोटरसाइकलमा चढेर बाहिर निस्केर स्विच अफ गर्नुभयो। त्यसपछि फोन सोन पनि लागेको छैन, अहिलेसम्म आउनु भएको छैन। अब हाजिर गर्नुपर्ने छ।
निवेदन दिने।
आउनुहोस्, अलिकति ब्याक हुनु पऱ्यो। हाकिम साहब कुर्सी खाली देखाउनु पऱ्यो। खुट्टा।
त्यसमा पनि गराउनुहोस् न।
धन्यवाद। यहाँ ड्यास तानेर लेखिदिनु।
यो त झन् राम्रो कुरा हो नि, नियमसँग ल्याउनु भएको छ, राम्रो काम गर्नुभएको छ, ठिकै छ।
एकछिन तँगा रुक जाऊ, एकछिन बस्छु।
मलाई दोहोरो जिम्मेवारी छ। धनकौल अस्पताल उद्घाटन गराउने जिम्मेवारी पनि मेरो हो। आज 1 बजे ज्ञानेन्द्र यादव भन्ने चाहिँ लेखापाल मेरो कार्यालयमा आउनुभयो। उहाँले चिठी दिनुभयो, मलाई हाजिरी गराउनुहोस् होइन, त्यो निवेदन पनि थियो र खाता खोलौँ भन्ने पनि भन्नुभयो। त्यसभन्दा अगाडि यो हाम्रोमा अर्थ मन्त्रालयले नै राम गणेश यादव, अब ज्ञानेन्द्रभन्दा 10 वर्ष सिनियर मान्छेलाई अर्थ मन्त्रालयले आर्थिक र प्रशासनिक व्यवस्था अर्को आदेश नहुन्जेलसम्म को लागि दिएको छ। अब अर्थ मन्त्रालयले उहाँलाई पनि चाहिँ काजमा, हाम्रो कार्यालयमा काजमा खटाएको छ।
उहाँको दरबन्दी अन्यत्र के भन्छ भौतिक पूर्वाधारमा र काजमा चाहिँ जनस्वास्थ्यमा खटाएको छ। अब यो कुरा भयो कन्फ्युजिङ। मैले उहाँलाई भने एक दुई दिनमा म अर्थ मन्त्रालय र हाम्रो जुन मन्त्रालय छ स्वास्थ्य मन्त्रालय, त्यसमा बुझेर म टुङ्गो लगाउँछु, तपाईँलाई हाजिरी गराउँछु। म अहिले चाहिँ लागि चाहिँ उहाँ धनकौल जाँदैछु। अब धनकौल अस्पतालको उद्घाटन गराउने जिम्मा पनि मेरो, त्यहाँ जस्तो 13 जना कर्मचारी नियुक्त छ र थायी कर्मचारी त्यहाँको म मात्रै हो, उहाँहरूलाई हाजिरी गराउने जिम्मा पनि मेरो नै हो। त्यस कारण प्रायः म 2 वर्षमा जनस्वास्थ्यमा बस्छु, त्यसपछि म धनकौल जान्छु। त्यही सिलसिलामा म धनकौल निस्केको। अब उहाँको कुरा कन्फ्युजिङ भयो। अर्थ मन्त्रालयले चिठी राम गणेशलाई पनि दिएको छ, अर्को व्यवस्था नहुन्जेलसम्म चाहिँ कामकाजमा लगाउनु भनेर आर्थिक प्रशासनिक सबै अधिकार दिएर, अर्को उहाँलाई पनि काजमा यो के भन्छ भौतिक पूर्वाधारमा दरबन्दी राखेर काजमा हामी कहाँ राखेको छ। अब खाता कोसँग सञ्चालन गर्ने? राम गणेश उहाँभन्दा चाहिँ 10 वर्ष सिनियर हो, त्यो कन्फ्युजिङ भयो। किन राम गणेशको बारेमा पनि त्यो चिठीले बोलिदिएको भए समस्या अब मैले तुरन्तका तुरन्त म हाजिरी गराउँथेँ। उहाँले भने मैले एकछिन चाहिँ अर्थ मन्त्रालय र स्वास्थ्य जनसङ्ख्या मन्त्रालय प्रदेश सरकारको म सल्लाह गर्छु अनि तपाईँलाई हाजिरी गराउँछु भन्ने त्यो कुरा त्यति भयो। मैले गणेश यादवको जिम्मेवारी खोजिएको कुनै लेटर छैन। ज्ञानेन्द्र यादवलाई काजमा खटाइएको, त्यहीँबाट तलब भत्ता खाने गरी काजमा खटाइएको लेटर हामी कहाँ आएको हो, उहाँले देखाउनु भएको थियो मलाई। वर्षभरि एउटा एकाउन्टेन्टले काम गर्यो होइन, यो लास्टमा असार महिनामा अझै हाम्रो के छ भने 31वटा कन्स्ट्रक्सनका योजनाहरू फिल्डमा चल्दैछ होइन। यो असार मसान्तमा अब वर्षभरि अर्कोले काम गरेको छ, उसको मेमोरीमा छ एउटा कुरा। अब नयाँ मेमोरी आउँदाखेरि अलिकति गाह्रो त पक्कै हुन्छ हामीलाई। यो चिठी राखेर उहाँले जुन चिठी दिनुभएको थियो त्यो चिठी राखेर अर्थ मन्त्रालयमा र त्यसको जानकारी हामी स्वास्थ्य मन्त्रालयमा पनि दिन्छौँ। त्यहाँबाट जुन निर्देशन आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
म लालबाबु राय, हाल यस अफिसमा दरबन्दी अनुसारको सबभन्दा सिनियर कर्मचारी, तथ्याङ्क अधिकृत 8औं तह र अहिले निमित्त कार्यालय प्रमुखको रूपमा डाक्टर नवल किशोर झा कार्यरत हुनुहुन्छ र म अहिले चाहिँ सेकेन्ड म्यानको रूपमा यो अफिसमा कार्यरत छु। आजको विषय र प्रसङ्गको सन्दर्भमा केही म भन्न चाहन्छु। आज बहुत सौहार्दपूर्ण वातावरणमा हाम्रा आदरणीय कार्यालय प्रमुख डाक्टर नवल किशोर झाज्यू र हामी केही स्वास्थ्यकर्मी साथीहरू बसेर छलफल अफिसियली गफ गर्दै थियौँ। त्यही बिचमा अहिले हामीले हाजिरी गराएका एकाउन्टेन्ट लेखापाल श्री ज्ञानेन्द्र यादवजी पनि आउनुभयो र उहाँको कार्यालय प्रमुखकै छेउमा बसेर चिनजान भलाकुसारी पनि भए र त्यसपछि उहाँले आफ्नो सरुवा भएर आएको पत्र चाहिँ बुझाउनु भयो उहाँलाई र उहाँले आफ्नो कुरा त्यो बिचको राखिसक्नु भएको छ। र यही प्रसङ्गमा चाहिँ अन्तिम समयमा कुरा गर्दा गर्दै उहाँले यहाँबाट आफ्नो सबै कुराहरू साँचो, झोला, चस्मा, डट पेन, हेलमेट सबै छोडेर यहाँबाट जानुभयो र तपाईँ प्रेसका साथीहरू यहाँ आएपछि पनि त्यो दृश्य चाहिँ हेरिसक्नु भएको छ। अब यस्तो परिस्थितिमा कुनै कार्यालयको नियमित गतिविधिलाई अगाडि बढाउनको लागि प्रशासनिक कार्य गर्न कार्यालयका सेकेन्ड म्यानको पनि दायित्व हुने भएको कारणले मैले उहाँलाई प्रशासनिक रूपमा चाहिँ हाजिरीमा तोक लगाई, उसको उहाँको पत्रमा तोक लगाई हाजिरी चाहिँ के अरे गराउने कार्य गरेको छु र मलाई विश्वास छ कि आदरणीय कार्यालय प्रमुख डाक्टर नवल किशोर झाले उहाँको अगाडिको गतिविधि खाता खोलाउने काम र अफिसलाई नियमित व्यवस्थित गर्ने काममा उहाँको चाहिँ सकारात्मक योगदान हुनेछ भन्ने आशा राख्दै म सबै प्रेसका साथीहरूसँग एउटा सकारात्मक इन्भाइरोमेन्ट बनाएर स्वास्थ्यका गतिविधिलाई, स्वास्थ्य कार्यालयलाई व्यवस्थित बनाइदिनको लागि पनि भूमिका खेलिदिनको लागि म अनुरोध गर्न चाहन्छु।